यसरी यहाँबाट फ्याँक्दै गर्दा भइहाल्छ नि त।
त्यहीँबाट फाँक्दैन नि त। यो चाहिँ डुममा सोलिङ गर्नलाई टोइलेट डुममा अलिक सानो सानो,
अलिक सानो सानो हो यहाँ,
अलिक सानो सानो हो।
अलिक सानो सानो सबैले गर्नु पर्यो नि त, अलिअलि अलि
गर्नुपर्छ, सबैले गरिरहनु भएको छ।
हो कि होइन? डल्लै
हाम्रो रविजी खट्नु भएको छ।
गर्नु पर्यो अलिअलि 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 गर्नु पर्यो सबैले।
सबैले।
झर्छ होला हौ, झर्दैन।
झर्दैन।
के भयो, फोहोर भयो क्या? लक्ष्मी टेम्पररी बस्नु भएको छ लक्ष्मी। यो लक्ष्मीको छन् कति तातो कति न्यानो। यो के हो यस्तो फोहोर?
नानीले
के पकायो?
आलु स्याहार।
तेलै तेल। ए मिठो बनाउँछ क्या लक्ष्मीले त, बाफरे। दादालाई
हजुर,
तिमीलाई
म अहिले एकछिनमा खान्छु, दादाले खाइसकेपछि।
किन एकछिनमा? ल सँगै खानु नि अनि।
तपाईँले खानुभयो खाना?
खै अनि खाऊँ भन्दैन अनि।
पस्किदिउँ?
मैले खाएँ अघि नै भनेको।
पस्किदिउँ?
अनि सब्जी चाहिँ केले कसरी काट्छौ त? एउटा हातले मात्र
काट्छु।
है?
पहिलेदेखिकै बानी भयो।
केमा राखेर काट्छौ?
खुट्टाले चेपो, हातले काटो।
एक खुट्टाले चेपेर चुलेसी।
हजुर,
ए कहाँ काट्छौ? यसो खाटमा बसेर कि भुइँमा बसेर?
भुइँमा म्याटो छ्यारो।
म्याटो छ्याएर।
हजुर,
खुट्टै राम्रो धोएको छैन होला।
अहिले नुहाएको खुट्टा।
पानी त लास्ट फोहोर छ त नि,
त्यहाँ
कलको पानी
यहाँ कलको पानी खायो भने बिमारी हुन्छ, एकदम गन्ध आउँछ, त्यहीँको पानी खान्छु।
अनि के पानी खाँदै हुनुहुन्छ?
त। खाने पानी चाहिँ त्यहाँ उयो उसको भनिदिनु ल, त्यो भनिदिनु भन्नु।
के खानुहुन्छ सधैँ?
अहिले यही खाइराखेको छ अब
होइन त्यहाँ पर।
पुरै फोहोरै फोहोर आउँदो रहेछ क्या पानी।
अनि कहाँ सधैँ कहाँ खानु छ दिदीहरूले?
दिदीहरूको त त्यो फिल्टर गर्नु लिएर
दादा
ए ल त्यहाँ भन्नुपर्छ नि। अनि यहाँ मुढा ल्याएर यहाँ खाँदा भइगयो नि त भाइ, मुढा ल्याएर यहाँ राखेर यस्तो फोहोर फोहोर नगर्नु लक्ष्मी।
केटाकेटी भएको घर फोहोर त।
अनि मम्मी,
मम्मी जानुभयो हिजो,
अनि तिमी किन खोक्दैछौ त? कपाल कसरी धोयौ?
चिसो लागिरहेछ।
कपाल कसरी धोयौ?
जहिले त एउटै हातले धुन्छु।
एउटा यसो गर अनि त्यही यसै त्यसैले बा
सेम्पू दुई तिनचोटि लाएँ मिच्यो।
त्यो एउटा हातले। अनि तिम्रो भत्ता एकल महिला भत्ता खै फेरि जानुपर्ने,
भत्ता अब सबै गरिसकेँ, अब ऋण हो
रिनो गर्नुपर्ने?
होइन, ऋण होइन, साइन गर्न जानुपर्ने। यसमा के पो त्यो पट्टा कि के भन्छन् नि हो।
ए हलेसी। अनि यस्तो चाहिँ
अब त्यस्तो तपाईँहरू।
हामी जहिले तहिले ग्यास स्यास कुकर सुकर सबै खाना बस्न कसरी हामी गर्छौँ अहिले?
पानी चाहिँ अब
त्यो पानी लक्ष्मी त्यहाँ दिदी छैन ल, चाबी ल्याएर गयो जस्तो छ त।
दिदी हुनुहुन्छ, भित्र सुत्नु भयो रहेछ।
ए त्यहाँ मिनरल एक बोतल माग्नु नि,
फिल्टर गरेको पानी चाहिँ ठिक।
अनि त्यही मिनरल भए पनि हुन्छ
यो त लास्टै धमिरा आउँछ।
हो त। अनि
धमिरा भन्दा पनि त्यो खिया खिया क्या त, उयो के के इँटा।
हट
यहीँको पानीले खानासाना बनाउँछु सबै।
खाना त बनाउँदा के फरक पर्छ,
होइन नि, त्यसरी हुँदैन, हुँदैन नि, अर्को
खिया खायो भने
खोर्सानी ल्याएर एउटा
अर्को गर्नुपर्छ। ओहो आयो अर्को। ए तल तल
राखेर है।
ठुलो थालहरूमा दिनुपर्छ बच्चालाई।
किनभने पोखाउँदैन नि त।
थालमै खान्न, बोटकै खोज्छ।
लु लु लु, यो हात पुरै पर्छ, जाऊ धोएर आऊ, धोएर आऊ, धोएर आऊ, धोएर लु जाऊ, लु बाबु, लु जाऊ, गएन भने हुँदैन।
आइज
ऊ मम्मीसँग जाऊ लु छिटो।
आऊ सानो
पानी दिदी दिदी भन नि, पानी दिनु न, यो त लास्टै कलको त यो आउँदो रहेछ भन।
मिनरल भए पनि एक बोतल।
दिदी, यहाँको दिदीलाई बोलाइदिनु न।
हेलो हाई दर्शक नमस्ते, म हो रविकिरण लिम्बू। तपाईँलाई थाहा छ यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडी। लक्ष्मीको घर कस्तो बन्दैछ त होइन, यो चाहिँ अपोजिट साइड हो। लक्ष्मीको घर चाहिँ ठ्याक्कै यतापट्टि बन्दैछ। ल गाइजहरू, ल हेरौँ। यताबाट चाहिँ हामी झिलझिले जान सक्छौँ, यसरी जाने हो। खासै टाढा छैन यहाँबाट, नजिकै छ, मात्रै 1.5 किलोमिटर जति पर्छ। त्यहाँबाट गाडी कराएको हामी सुन्न सक्छौँ। हामी लक्ष्मीको घर निर्माणमा छौँ। तपाईँहरूको सहयोगले गर्दा आज घर निर्माण हुँदैछ र हाम्रो के भन्ने, हाम्रो समाचार सम्प्रेषणले गर्दाखेरि तपाईँहरूले सहयोग गर्नुभएको छ। हेरौँ ल, आज चाहिँ यति बन्दैछ। यो चाहिँ के गर्ने हो? ए बालुवा चाल्ने यो चाहिँ, त्यो के जोड्नुको लागि त्यो के पो भन्छ त्यो उयो, यसको नाम बलक। ल बलक जोड्नको लागि एकदम हामीसँग आर्थिक कमाइ छ। हामी ट्राई गर्नेछौँ, ट्राई गर्दैछौँ कस्तो बन्छ के बन्छ भनेर। ए यो चाहिँ बालुवा यसरी झर्दो रहेछ। ओहो ल ल है, सेट निकै सेट भइसकेछ हामी। ए निकै छिटै उठ्छ क्या लुगा,
हजुर हजुर हजुर, यसले चाहिँ एकदम इँटाभन्दा एकदम छिटो उठ्छ।
छिटो उठ्छ होइन?
हजुर
त्यो त राम्रो पनि हुन्छ होला।
उठ्छ। अब यो 15 दिनमा चाहिँ यो घरलाई कम्प्लिट गरौँ भन्ने हाम्रो चाहना छ।
हामी 15 दिनमा सक्ने भन्ने निर्णय पनि चाहना छ।
अब हेर्दैछौँ हजुरहरू,
लुगाको धेरै सहयोग छ एकदम है।
एकदम श्रमदानमा आउने साथीभाइलाई पनि एकदम welcome छ है यहाँनिर श्रमदानमा।
ल तर हामीसँग श्रमदानमा अहिले चाहिँ जोडिनु भएको छैन, आज चाहिँ
आज चाहिँ आउनुभएको छैन उहाँहरू, अब भोलिदेखि चाहिँ सबैजना आउने भनेर भन्नुभएको छ।
आउनुहुन्छ होला कि?
अब हेरौँ, आशा गरेको छौँ, आशा एकदम आशा।
ए हो, ए आशा गरिरहेको छ भनेपछि त पर्सिनी कर्सी जोडिसकिन्छ क्या हो?
लगभग अब यो भोलि हाम्रो श्रमदान टोली आयो भने यो टोइलेटको सेफ्टी ट्याङ्कीदेखि लिएर यतापट्टि सकिन्छ होला भन्ने आशा राखेका छौँ।
आशा छ। ओहो ओहो ओहो,
अब के हुन्छ
पर्छ, सक्नुपर्छ, आशा गर्नु पर्यो।
आशा गर्नु पऱ्यो नि त।
यता सेफ्टी ट्याङ्क हिजै पो सकिनु लागेको थियो।
हजुर हजुर, त्यो सेफ्टी ट्याङ्की तपाईँको। हजुर हजुर
ए किन? ओहो है, अब यहाँ पनि त लाउने हो नि होइन?
हजुर हजुर, त्यहाँ पनि लाउने, त्यहाँनिर त्यो सेफ्टी ट्याङ्की हो हाम्रो।
ए ठुलो पो भयो त हौ सेफ्टी ट्याङ्क त, कोठाभन्दा ठुलो भयो त।
ठुलो छ, ठुलो ठुलो, एकदम ठुलो ठुलो, गहिरो 7 फिट।
त्यही त, आम्मो
अब माथि आउँदाखेरि त्यो ढलाइ गर्दाखेरि 8 फिटको गहिराइ हुन्छ।
9 फिट गहिरै।
गहिराइ 8 फिट, लम्बा चौडा सबै सब।
अनि यहाँ त कहिले हगिसक्छ त यत्रो त, आम्मा ठुलो भयो।
अब बहिनीलाई बिचरा दुःखी छ, बिजोग छ, बिजोग छ भनेर एकैचोटि अब राम्रो बनाइदिएको नि।
हाम्रो किचन कहाँ हुन्छ लुगा?
हाम्रो किचन यहीँ हो, त्यो ढुङ्गाको पारेको ठाउँमा 2 कोठा एउटा किचन गरेर 3टा कोठा हुन्छ।
यहाँ यहाँ। तिनवटा कोठा अटिहाल्छ, पाहुनापात एउटा कोठामा, त्यहाँ टोइलेट बाथरुम हुन्छ होइन?
हजुर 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 हजुर, बहिनी पनि साह्रै खुसी छ, एकदम एकदम एकदम।
ए खुसी छ? अघि आएन क्या?
आज बहिनी खै कता गयो, आएको छ बिहान दाजुहरूलाई म चिया पकाइदिन्छु भनेर किटली खोज्नु गएको छ।
ए हो, किनले खोज्नु? ए
के आज
अनि इटरीमा को को गए?
बहिनीको मुहार आज साह्रै हँसिलो छ।
मम्मी र नानी।
अनि गङ्गा गङ्गे गएन?
हजुर गयो।
लक्ष्मीको कान्छो नानी मात्रै छ।
हजुर
ल उता पनि फोन गर्नु है फेरि के हुन्छ।
मलाई घन्टी।
हुन्छ, गरेको छ, अघि गर्नुभएको रहेछ।
ए ए ए अँ ल लुगा आज अब अलि आजभरै फेरि आउनुहुन्छ श्रमदाताहरू, श्रमदान गर्नु आउनुहुने रे सहयोग गर्नलाई।
ए हजुर हजुर, आउँछन् आउँछन्।
हामीले केही मान्छेहरू पनि बोलाएको छौँ। अब आर्थिक छैन होइन, पैसा छैन, अलिअलि भए पनि उठाइदिउँ, नभए पनि एक दिन भए पनि घर सघाइदिन्न भनेको छौँ।
हजुर, यसो एक दिन दुई दिन यसो गुहारी गरेर यो घर अब कम्प्लिट गरौँ भन्ने ठुलो आशा राखिएको छ।
ह ह ह ह ह ह ह हाम्रो चाहना छ दुखी पीडितलाई जे जस्तो भए पनि सहयोग गर्दाखेरि निन्द्रा चाहिँ आरामले लाग्दो रहेछ हौ लुगा।
हजुर हजुर, आरामले लाग्छ, के गर्नु।
निन्द्रा चाहिँ आरामले लाग्छ।
चाहेर यो भएको होइन बहिनीको पनि
बहिनीको पनि हो,
खै मसला चाहियो भने भन है, उता चाहियो, उता चाहिएछ नि।
के गर्नु,
चाहेर त्यो भएको होइन नि त।
उहाँको भाग्य कर्म नै त्यस्तो रहेछ।
ह ह ह
त्यही त हो,
ए 3 जना 4 जना मिस्त्री भए त अझै छिटो हुने रहेछ हौ।
एकदम छिटो सक्छ।
एकजना चाहिँ मिस्त्री अरू भयो नि दाइ, छिटो हुने रहेछ क्या।
त्यही त, म त काठमाडौँ नजाउँ कि क्या अहिले?
अब जानु हुँदैन नि।
होइन, पुगेर आउनु छ फेरि।
कहाँ जानुहुन्छ त?
ए पुगेर आउँछ।
3 दिन पुगेर आउनु छ, पर्सि जाउँ कि भन्दैछु।
ए
बिजोग हुँदैन नि यता।
होइन, देवेन्द्र छ नि त,
अब भोलि ए माल यता राख न भाइ, त्यसरी नबोक न भनेको,
उसले उता भ्याउँछ कि यता भ्याउँछ कि
देवेन्द्र यहीँ गर्छ नि अरू ठाउँमा।
यताको यतै राख, उताको उतै।
के चाहिन्छ?
माल चाहियो भने भन न म।
हामी 10-15 दिनमा कहाँ गर्ने रहेछौँ यस्तै पारा भने त नि।
कम्प्लिट गर्नुपर्छ यो त। अब आज यो हाम्रो काम सुरु गरेको 2 दिन भयो, 2 दिनमा यतिको भयो। यो सबैजना श्रमदान टोली, श्रम टोलीहरू अनि
यता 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 भाइ पनि हो आजदेखि, आजदेखि। ए उहाँ भाइ पनि आजदेखि सबैजना।
हजुर हजुर सबैजना श्रमदानमा उहाँहरू
ए श्रमदान। यहाँ अघि एकजना अनि सोल्टिनी छ भन्दै हुन्थ्यो, कहाँ जानुभयो उहाँ चाहिँ?
अहिले अब सोल्टिनी पानी ल्याउनु जानुभएको छ।
ए पानी, तपाईँले पानी खुवाउनु हुने?
सोल्टिनीले त आज त पानी यसो चिसो तातो हेर्नु हुँदैछ, उहाँको पनि ठुलो सहयोग छ।
सोल्टिनी, ए सोल्टिनी त माथि गएर बस्नु भएको छ।
उहाँले गर्दा आज निकै काम बन्यो है, निकै काम बन्यो है आज सोल्टिनीले गर्दा।
लु जानुभयो सोल्टिनी, जानुभयो। ए हो, ए सोल्टिनी जानु, ए हो, सोल्टिनी माथि गएर बस्नु भएको छ नि त।
जे भए पनि भाइहरू खुसी भए। हजुर हजुर
ए
सोल्टिनी एकछिन आइदिनु न यता,
उहाँहरूको काम रहेछ नि त फेरि, ऊ यता माथि
एकैछिन आइदिनु न, यहाँ अल्छी लाग्ला जस्तो भयो।
होइन, काम रहेछ है उहाँहरूको। ए त्यो आलु रोप्नु हुने होला उहाँहरूले।
आलु रोप्नु हुँदैछ उहाँहरूले, बिचरा उहाँहरूलाई पनि फड्को छ,
ए गाह्रो छ नि त। होइन लु, म त यस्तै हो भने त लु म त काठमाडौँ जान्दिनँ क्या, सकेर जाउँ कि क्या भन्दैछु।
जानै मन लाग्दैन नि यस्तो काम भयो।
होइन सुन्नु न, अनि अब आज लगभग तपाईँले त जोड्नु हुँदो रहेछ त।
अनि आज जोडिन्छ नि
अनि एक्लैले त्यो भोलि एकजना मिस्त्री, जान्ने मिस्त्री ल्याउनुपर्छ।
आज एकजना आज मैले एकदम आह्वान गरेको छु कि फोन पनि गरेको छु साथीहरूलाई, एक दुईजनालाई फोन घुमाएको छु। उहाँहरू भोलि भ्याउनु भयो भने त निकै काम हुन्छ कि भन्ने ठुलो आशा राखेको छु।
ए ठुलो आशा है।
हजुर हजुर हजुर
लु यो त छिटो पनि हुँदो रहेछ है, छिटो हुँदो रहेछ है लु भाइ।
भाइ, अब त भाइले पनि पक्लक पक्लक हाल्नुपर्छ है, यो त सिक्नुपर्छ काम त।
अनि
यसरी
लु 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 छिटो हुने रहेछ, छिटो हुने रहेछ है लु लुगा। छिटो हुने रहेछ लु।
फेरि
होइन, त्यो निकालिदिइहाल्यो, फेरि बाक्लोमा जाँदैन।
जाँदैन त्यो निकाल्नु हो। ल बाफ्रे।
ओ यसो चाहिँ गर न, ल हो स्याबास,
ल
लिम्बूको बदली दिनको रातको 12 बजी आउँछ भन्थ्यो, यत्रो ठुलो कर्नी छ, सानो कर्नी चलाइरहेको छ।
लु माल हालिदेऊ।
त्यो त्यतै राख्नु, मैले सानो
ल लु हुन्छ होला, के निन्दा निरूपण गरिराख्नु। ल
अब लुगा लुगा यति यति नै गरेर फेरि ढलाइ कि कसो परे?
के हजुर यो गरिसकेपछि यो माथि बिम ढलाइ हुन्छ।
होइन यो अब यति नै उठ्ने कि अब यो अझै एक स्टेप उठ्ने?
अब हामी यहाँनिर टक्कसँगले रड बुन्छौँ, यो माथि रड बुन्छौँ, रड बुनेर ढलाइ गर्छौँ, गिटी बलुवा सिमेन्ट ढलाइ गर्छौँ।
जस्ट ढलाइ,
ढलाइ होइन, यसलाई बिम ढलाइ भन्छ, बिम ढलाइ हुन्छ।
बिम ढलाइ,
यो सबै कोठाकोठी गर्छौँ।
ढलाइ हुन्छ।
अनि त्यो माथि अब यहाँनिर पुर्वा बलुवा हाल्छौँ।
यो सबै पुर्नु पर्यो, यो कोठाहरू सबै पुर्नु पर्यो।
पुर्वा बलुवा हाल्छौँ। पुर्वा बलुवा हालेपछि चाहिँ तपाईँको अनि हालिसके पछाडि पानी हाल्दै यता काम गर्छौँ।
ए अनि चाहिँ अनि बल्ल यति पुरेपछि मात्रै घरको नक्सा आयो होइन दाइ?
त्यतिन्जेलमा यो खादिन्छ। अनि मात्र
अझै अझै एक इँटा उठ्छ अब फिनिसिङमा यति हुन्छ।
अब यति यति आउँछ उ गर्दाखेरि
ए फिनिसिङमा ए
ढलाइ गर्दा गर्दा। अनि अब तपाईँको पछि यहाँदेखि माथि लाग्छ फेरि वाल, त्यो
एक इँटा चाहिँ उठ्छ अब।
वाल
चाहिँ अब बस्ने। ढलाइ गर्दा गर्दा यतिको अग्लो माथि चाहिँ बसाइ हुन्छ।
ढलाइ गर्नु पर्यो।
यति आउँदा डिपिसी सकिन्छ, त्यहाँदेखि उँभो चाहिँ अनि बस्ने गरी।
ए अनि मात्रै बल्ल बस्ने गरी आउँछ।
कहाँबाट आइरहेको छु म पट्टै सकिहाल्छु ल।
अनि बल्ल यो रोडको लेभलमा आउँछ होला होइन?
यता पनि छ है।
रोडको लेभलमा आउने होला।
यसले रोड ल्यायो होला, रोडको लेभल।
यसले रोड ल्यायो।
अब यहाँदेखि
ए ए
अब बनाउने घर त होचा बनाउनै हुँदैन नि।
है, किन पानीले?
त्यो त बाटो उठाइदियो भने अनि बाटो हुन्छ नि पछि कन्क्रिट त।
ए पछि फेरि पिच बन्ने हो नि त यो त। यो फेरि सरकारी रोड, यता तेर्सो जाने सरकारी बाटो।
सरकारी बाटो, सरकारी जम्मै सरकारी भयो। अस्ति उसले सकिरहेछ, सकिरहेछ अनि सर्पटले अस्ति नापेको छ नि त।
केले सकियो हो? ए अझै अनि बल्ल हुने।
यो जम्मै अब आउँदा जम्मै सरकारी भएर आउँछ।
त्यो ठ्याक्कै त्यहाँ झिलझिलदेखि यहाँ कति किलोमिटर हो?
2.5 किलोमिटर, 2.5 किलोमिटर,
1.5 किलोमिटर, 2.5 किलोमिटर।
अढाई तल चोक पुग्दाखेरि 2.5 किलोमिटर चोकबाट त्यहाँदेखि यता आउँदा 2.5 किलो अलिक पर्दैन होला।
ए जस 2 किलोमिटर भनौँ न। ए ल मानिलिउँ 2 किलोमिटर अरे है।
मानिलिउँ न।
ल बाटो यो त्यो जग्गा राम्रो छ, वरिपरि बस्ती छ, नजिकै छ, सुनसान, आनन्द शान्त।
त्यो तलको भित्ता राम्रो भनिन्छ नि, त्यो तलको त बस्ती विस्तार ठाउँ छैन त।
तल बुधबारेको
उ यहाँ तलको मङ्गला के अरे धौले चोकको त्यो उतापट्टि नहरले कस्तो काटेको छ त, नहरले गर्दाखेरि कहाँ विकास हुन्छ त?
धौले चोकको
त्यो त्यति हो ठाउँ।
जति त्यहाँ छ नि त्यति त्यहाँ बिहिबारे हट्या पनि लाग्ने
अब यो त उहाँ तल चोकदेखि यहाँ माथिसम्म अनि केही छैन नि त।
वारपार।
टिकट छैन पऱ्यो त्यो
तर यो राम्रो नि त्योभन्दा नि।
सकिसक्यो अरे त अनि।
छैन।